नमस्कार सम्पूर्ण वीरगन्जवासीहरूमा। मेरो नाम उत्तम सन्जेल हो। म नेपालको 77 जिल्लामा समता स्कुल चलाउँछु, 80वटा। र मेरो स्कुल इन्डिया, बङ्गलादेश, श्रीलङ्का, मालदिभ्स, त्यसपछि आएर म्यानमार अनि यसपालिदेखि जापानमा पनि हामी सुरु गर्दैछौँ, जहाँ चाहिँ 100 रुपियाँमा हामी विद्यार्थीहरूलाई पढाउँछौँ नर्सरीदेखि मास्टर्ससम्म। र यो वीरगन्जसित मेरो पुरानो नाता छ। यहाँ हाम्रो वीरगन्जको जेलभित्र स्कुल छ र उता इन्डियाको बोर्डर उतापट्टि पारिपट्टि स्कुल छ। म यहाँ धेरै आइरहन्थेँ। यो माई स्थानको यो जो डरलाग्दो फोहोर अवस्था देख्दा मलाई मेरो मन कटक्क गर्थ्यो, किनभने न म मेयर थिएँ न म केही हुँ, तर पनि मेरो चिन्ता थियो यो एउटा ब्युटिफुल ठाउँ होस्, सुन्दर ठाउँ होस् भनेर। अब अहिले चाहिँ यहाँको मेयर साहबले जो एउटा चाहिँ यो सुरु गर्नुभयो र यहाँका एक्टिभिस्ट भाइहरू पनि वीरगन्जका असाध्यै राम्रा छन्। मेरो I have a good relation with them, so ती भाइहरूलाई धेरै धन्यवाद र यो राम्रो बनाउनुको लागि मद्दत गर्ने सबैलाई धन्यवाद। अब यसमा दुईवटा काम बाँकी रहन्छ। एउटा काम भनेको चाहिँ यो तारको व्यवस्थापन गर्नु पर्यो। यो तारले गर्दा यति ठाउँ बदसुरत राम्रो राम्रो लागिरहेको छैन। र अर्को चाहिँ यो जसको घर हो त्यसले आफ्नो घर हमेसा पेन्ट गरेर सफा पारिदियोस्। र यो अहिले अलिअलि चाहिँ यो बसी चेयर हाल्न सुरु गरिसकेको रहेछ। त्यो चेयरको माथि एउटा ट्रेडिसनल टाइपको पोस्ट ल्याम्प पाइन्छ, त्यो हाल्दा र बेलुका कहिलेकाहीँ यहाँ बत्ती बाल्दाखेरि त्यो पोस्ट ल्याम्प मात्रै बलेको दृश्य खिचेर माई स्थानको मन्दिर र त्यो पोस्ट ल्याम्पको खिचेर हामीले पोस्ट गर्न पायौँ भने त्यो असाध्यै वीरगन्जको सुन्दर ठाउँ हुनेछ। र यहाँ एउटा फोहोर देखिएन, पुरै वीरगन्ज नै अहिले यस्तो सफा भएको रहेछ। र मेयर साहब लगायत सम्पूर्ण वडा अध्यक्षहरू सबैलाई मेरो हार्दिक धन्यवाद। गरेपछि सबै काम सम्भव छ, गर्नुपर्छ। र मैले पनि गरेर 22 वर्षमा 100वटा जति स्कुल चलाइरहेको छु 100 रुपियाँमा। त्यसै गरी तपाईँहरूले पनि आफ्नो ठाउँ राम्रो बनाउनुहोस्। हाम्रो वीरगन्ज, राम्रो वीरगन्ज, सफा वीरगन्ज। धन्यवाद।